यति बेला काठमाडौँको खोला तथा नदी किनारमा रहेको बस्तीहरूमा डोजर चलिरहेको छ। 2 दिन पहिले नै बस्तीहरूमा डोजर चल्ने भनेर सरकारले उर्दी जारी गरेको थियो। अतिक्रमित गरी बस्दै आएको सार्वजनिक स्थानमा शनिबार बिहानदेखि नै डोजर चलिरहेको छ। काठमाडौँको विभिन्न स्थान जस्तै गौरीगाउँ, मनोहरा, पशुपति, बल्खु र विशेष गरी थापाथलीमा रहेको बस्ती हटाउन सरकार अगाडि बढिरहेको छ। सरकार गरिबी सुकुम्बासीको विरुद्धमा उत्रियो भनेर चारैतिर विरोध पनि भइरहेको छ। यद्यपि अहिले डोजर चलिरहँदा त्यति ठुलो तनाव भने सिर्जना भएको देखिँदैन। तर सरकारले वास्तविक सुकुम्बासीलाई सुरक्षित स्थानमा स्थानान्तरण गरी 15 दिनभित्रै स्थायी बसोबासको व्यवस्था गर्ने तयारी गरिरहेको जनाएको छ। वर्षौंदेखि सुकुम्बासीको नाउँमा राजनीति गर्ने पार्टीहरूको खेलावा सकिनेवाला रहेको छ। तथापि वर्षौंदेखि सुकुम्बासीको खोल ओढेर आफ्नो नाउँमा प्रशस्तै जग्गा जमिन भए तापनि काठमाडौँको प्राइम लोकेसनहरूमा सुकुम्बासीको नाउँमा घर ठडा गरी भाडामा लाउने व्यक्तिहरूको पनि अब उठीबास हुनेवाला छ। काठमाडौँको विभिन्न स्थानमा रहेको घर टहराहरू वास्तविक सुकुम्बासीहरूको भन्दा पनि हुकुमबासीहरूकै दबदबा रहेको बुझिएको छ। त्यसैले सरकारले सही सुकुम्बासी र वास्तविक सुकुम्बासीलाई पत्ता लगाई व्यवस्थित गर्न नितान्त आवश्यक रहेको छ भने हुकुमबासीहरूलाई लखेट्नु सरकारको जिम्मेवारी रहेको छ। काठमाडौँको खोला नदी किनारमा 2058 सालदेखि नै घर टहरा खडा गरी बसोबास गर्न थालिएको इतिहास रहेको छ। विक्रम सम्वत 2009 सालमा नै सुकुम्बासी समस्या समाधानको लागि पहिलो कार्यदल बनेको थियो। त्यस कार्यदलले पनि सुकुम्बासी समस्या समाधान गर्न सकेन। विभिन्न कालखण्डहरूमा विभिन्न सुकुम्बासी समस्या समाधानका लागि आयोगहरू गठन भए, तर तिनी सबै विफल भए। पुराना राजनीतिक दलहरूले जहिले पनि जनतालाई आश्वासन दिने र आफू माथि जाने काम मात्रै गरिरहे। जहिले पनि सुकुम्बासीहरूलाई आश्वासन दिएर भोट बैङ्कको रूपमा मात्रै प्रस्तुत गरिरहे। 70 साल बितिसकेको छ, तर पनि अहिलेसम्म सुकुम्बासी समस्या समाधान हुन सकिरहेको छैन। अहिले नेपालमा रासोपाको सरकार रहेको छ। रासोपाले भने आफ्नो 100 दिने काममा सुकुम्बासी समस्या समाधान गर्ने भनेर 91-92 बुँदामा उल्लेखित गरिएको छ। रासोपाको सभापतिले पनि आफ्नो चुनावी अभियानमा वास्तविक सुकुम्बासीलाई पत्ता लगाई जग्गा पूर्जा दिने भन्ने कुरा उल्लेख गरिएको छ।
सुकुम्बासीका नाममा गलत मान्छेले हडेपेका छन्, त्यसलाई प्रमाणित गर्ने आधार र कारण छन् भने त्यस्ता साथीहरू माफ गर्नुहोला, मैले भोटको लोभमा तपाईँलाई हुन्छ भन्न सक्दिनँ। म बरु 2 भोट 4 भोट घटाउन म हार्न तयार छु, झुट्टो बाचा चाहिँ गर्दिनँ। पाउनुपर्ने मान्छेलाई राजनीतिको आडमा अडाएर राखिएको छ, झुलाएर राखिएको छ भने त्यस्ता कानुन बनाएर तपाईँले पाउने हक, तपाईँको अधिकार यो ठाउँको मात्र होइन, देशैभरिका भूमिहीन र सुकुम्बासीहरूलाई सुनाउन चाहन्छु, तपाईँको हक र अधिकार भोट बैंकका नाममा लुकाएर राख्ने, त्यसलाई अल्झाएर राख्ने काम रासोपाको सरकारबाट हुँदैन।
बालेन्द्र शाह काठमाडौँको मेयर छँदा नै काठमाडौँको खोला नदी छेउमा बनेको सुकुम्बासी बस्ती हटाउन चाहन्थे, तर उनलाई त्यति बेलाको सरकारले साथ नदिएको उनको गुनासो रहेको थियो। विक्रम सम्वत 2079 सालमा नै बालेन्द्र शाहको निर्देशनमा महानगरपालिकाका प्रहरीहरू सुकुम्बासी बस्ती हटाउन गए तापनि बस्तीवासीले प्रत्याक्रमण गर्दा प्रहरीहरूलाई घाइते बनेको थियो। सुकुम्बासी बस्तीले खुकुरी देखाएर डराउन दिएपछि महानगरपालिकाका प्रहरीहरू त्यहाँबाट भागेका थिए।
पुराना दलका नेताहरूले सुकुम्बासीहरूको पक्षमा आफू रहेको देखाउनका लागि नाटकीय रूपमा इमोसनल ब्ल्याकमेल गरेका थिए। महानगरपालिकाले बस्ती हटाउन खोज्दा पुराना दलका नेताहरूले हस्तक्षेप गरेर व्यवस्थापन गर्नुको साटो काठमाडौँकै प्रदूषित नदीहरूको छेउछाउमा नै बस्ती बसाउन लागि उनीहरू लागि परेका थिए। त्यसैले वर्षायाममा वर्षेनी धेरै सुकुम्बासीहरूले आफ्नो झिट्टै झाम्टो बोकेर कुद्नु परेको थियो। कतिले छतमाथि बसेर आफ्नो ज्यान जोगाउनु पर्ने अवस्था रहेको थियो। अब भने वास्तविक सुकुम्बासीहरूले पनि बुझ्दै गएको छ कि हामीहरूलाई इमोसनल ब्ल्याकमेल गरेर सरकारले खालि सहानुभूति मात्रै देखाएर आफूहरूबाट स्वार्थ लुटिरहेको भन्ने कुरा बुझ्दै गएको छ। जहिले पनि सुकुम्बासी गरिबीहरूको पक्षमा आफूहरू रहेको भनी देखाउने तर नाटक मात्रै गर्ने, कहिले पनि समस्या समाधान भने नगर्ने प्रवृत्तिले गर्दाखेरि अब उनीहरूको दोहोरो चरित्रलाई जनताले बुझ्दै गएको देखिन्छ। पुरानो दलहरूबाट वाक्क दिक्क भएका जनताहरूले यति बेला रासपालाई बहुमत दिएर सरकारमा पुर्याएका छन्। अब हेर्न बाँकी छ रासपाको सरकारले वास्तविकै सुकुम्बासीहरूलाई व्यवस्थापन गर्छ या गर्दैन वा पुरानै पार्टीको शैलीमा उनीहरू पनि हिँड्नेछन्, त्यो भने आउँदो दिनहरूले देखाउनेछ। अहिलेको सरकार सामु काठमाडौँको सुकुम्बासीहरूको समस्या समाधान मात्रै नभइकन नेपालभरि रहेको लाखौँ सुकुम्बासीहरूको समस्या समाधान गर्नुपर्ने चुनौती रहेको छ। नेपालभरि लाखौँको सङ्ख्यामा सुकुम्बासीहरू रहेको छ। वर्षौँदेखि खनजोत गरिरहेको जमिनको पूर्जा अहिलेसम्म सुकुम्बासीहरूले प्राप्त गर्न सकिरहेको छैन। यी सबै कुराहरू अब अहिलेको सरकारले गर्नुपर्ने देखिन्छ। पुराना राजनैतिक दलहरूले जस्तै झुक्क्याउने र जहिले पनि आश्वासन मात्रै दिने हो भने यो सरकारको अन्त्य पनि निश्चय हुनेछ। त्यसैले यस सरकारलाई चुनौती र अवसर दुईटै रहेको छ। त्यसै गरी हामी आशा गर्नेछौँ कि रासपाको सरकारले सम्पूर्ण सुकुम्बासीहरूको समस्या समाधान गर्नेछ। सुकुम्बासीहरू पनि देशकै नागरिकहरू हुन्, त्यसैले अरू नागरिक सरह व्यवहार गरियोस्। भत्काउनु मात्रै समस्याको समाधान होइन, तर दीर्घकालीन रूपमा स्थायी व्यवस्थापन गर्नु सरकारको दायित्व र जिम्मेवारी रहन्छ। त्यसैले सम्पूर्ण समस्या समाधान गर्नुपर्ने अहिलेको सरकारको जिम्मा रहेको छ। भोट बैंकको रूपमा कहिले पनि सुकुम्बासीहरूलाई प्रयोग नगरियोस्। सुकुम्बासीहरूले वर्षौँदेखि खनजोत गर्दै आएको आफ्नो जमिनको मालिक आफै बनायोस् भनी सरकार समक्ष हाम्रो पनि आग्रह छ। हस् त मित्रहरू, आजलाई यति नै। आउँदो दिनहरूमा यस्तै समसामयिक घटनाहरू लिएर फेरि उपस्थित हुने बाचा गर्दै आजको लागि पनि छुट्टिन चाहन्छु। नमस्कार।